आज म मकैको राजा देखाउँछु है त। ए आम्मा, यति राम्रो देख्यो, आयो आयो, हेर्नु त
आइगयो। ए कति कलेज घोकै घोका निक्लियो।
कति राम्रो त हो। अनि यो चाहिँ मकैको राजा अरे।
त्यसै भन्छ त्यो लामा। यो रातो मकै मकैको राजा अरे। र बिउ ल्याएको भन्छ घिसिङसँग दुई तिन घोका मारेर ल्याएको छु। यसरी
यसको त भात पनि रातो आउँछ होला होइन?
आउँदैन।
सेतै हुन्छ, बाहिर कलर मात्रै रातो।
च्याख्ला च्याख्ला अब मिसाएको हुन्छ, बोक्रापट्टि रह्यो भने रातो रातै हुन्छ, नभए सेतै हुन्छ।
कति राम्रो त हो। अनि यो रोप्दाखेरि पछि यस्तै सेतै फल्छ?
सेतै फल्छ, कोही कोही रातो फल्छ, त्यस्तै हो।
यसको बिउ मासिएको थियो अरे एकपटक,
यहाँ थिएन नि त, मासिएको थियो। अनि घिसिङको घरबाट ल्याएको थियो लामा। मकैको राजा अरे। यो बिउ मास्नु हुँदैन, बिउ ल्याएको भन्थ्यो। दुई तिन घर लिएर आएछु, यसै नागेको हातमा त्यही मिसाइदिएको थियो बिउमा, हराएको छैन।
कहिले काहीँ एउटा एउटा फल्छ होला होइन? यो चाहिँ दाँते रहेछ, अलिअलि फरक पऱ्यो। यो चाहिँ भरिलो रहेछ। यस्तो मकैमा यस्तो फल्दो, मिसिएर फल्दो रहेछ। यो चाहिँ के हो, राजकुमारी हो कि क्या? यो राजा, यो रानी होला, पहेँलो सुनै सुन भयो। यो राजकुमारी जस्तो
घोकै घोका कस्तो कलेस निक्लिएको त,
टक्क यति राम्रो देखिएछ।
रातो रातै सेतो,
उहाँ पहेँलो पहेँलो यो राजकुमार हो, यी मन्त्रीहरू होला नि।
यो पहेँलो बिउ सबै माउला छ नि मकै।
अलिअलि माउ लागेछ।
छैन, त्यो झुट्टाको त पर अगेनाको त माउला आएर पिठो
मैले धेरै पहिले पहिले देखेको थिएँ, अहिले झट्ट हेर्दाखेरि याद आयो यो मकैको राजा भनेर। एउटा कालो मकै नि हुन्छ होइन?
त्यसो भन्छ। कालो जामुना पाकेको हुन्छ त,
पुरै कालो हुन्छ हौ साँच्चै
त्यो त मासी थियो यहाँ पनि, कहाँबाट ल्याएको बिउ थियो, डाँडागाउँबाट ल्याएको बिउ थियो मासी।
थियो,
त्यसको त भात पनि निलै हुन्छ, त्यो सरले पकायो भने निलो
निलो निलो हुन्छ।
नरम मिठो हुन्छ त्यो।
ए अँ, कालो मकै नि मैले देखेर त सबै कालै कालो पनि।
थियो यहाँ जामुना पाके जस्तो हुन्थ्यो, मासे थिएन, मासियो।
पहिले पहिले मकै भाँच्ने सिजनमा यति मकै हुन्थ्यो घरमा, नङ्गाउँदै एकतिर खोस्टा एकतिर मकै राखिन्थ्यो, घरिघरि बिर्सेर खोस्टातिर मकै फ्याँकिहालिन्थ्यो।
फल्न छोडो आउँदैछ, हाम्रो त बाहिर फल्दैन रहेछ, मल भएको फल्छ,
मलै चाहियो,
मल त्यसलाई।
युरिया डिएपी सबै हाल्नु पर्यो, गाईको होला गोरुको बाख्राको जुत्तोहरू।
युरिया त सधैँ लाउँछ नै, लाउँछौँ, त्यति त हानेको छैन।
आज टारी गाउँ अलिअलि खुलेछ हौ, टारी गाउँ अलिअलि खुलेछ हिजोको पानीले गर्दाखेरि। हावापानी आएको थियो नि त, त्यही भएर चाहिँ, नत्र त तुवालोले ढाकेर आमामा यो टारी गाउँ वारीबाट पारी केही देखिँदैन थियो। आज अलिक खुलेछ। सिमल भन्ज्याङ यता हो।
बतासले आयो नि त, बतासले उडाउँछ।
हिजो म यो माथि डाँडामा गएको थिएँ, यहाँ माथि एउटा गुम्बा रहेछ, त्यो गुम्बाबाट साह्रै राम्रो भ्युज देखिँदो रहेछ है, भ्यू।
त्यो गुम्बा पनि खिचेको छ,
गुम्बामा नि हिजो पुगेको थिएँ, त्यहाँबाट अनि वारिपारी हेरेको यति राम्रो रहेछ।
गुम्बा बनाएको छ त्यो फलामको बारीमा।
गुम्बा छेउमा एउटा फलैँचा नि छ, अनि मुनतिर गयो भने तुमलिङटार देखिन्छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ पछि आउँछु भनेको थिएँ। मौसम त खुलेको रहेछ, अहिले जानु पाएदेखि।
तुमलिङटार चाहिँ उसो स्कुल डाँडाबाटै देखिरहन्छ बाटो।
यो बरको फेद छेउबाट चाहिँ बाटो थिएछ पहिले।
त्यो डाँडामा म पुगेको थिएँ, गुम्बा बनेको छ त्यहाँ।
म पनि हिजो पुगेको।
कहिले कहिले जान्छु चिसो गाउँतिर, एकछिनको भर्छ गाउँको बुढी जाउँ जानु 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 भन्थ्यो, काका भन्थ्यो।
आज चाहिँ अलिक क्लियर देखिएछ नि हौ टारी गाउँ।
धार्मिक पुगेको त्यो उकालो बाटो भनौँ न।
यहाँ त्यो गुम्बादेखि अलिक तल पनि मन्दिर रहेछ त होइन एउटा?
मन्दिर छ।
एउटा मन्दिर रहेछ।
यो रेकामीले बनाएको मन्दिर झन्डा उठाउन आएको अस्ति यत्रो बिहान।
ए।
गयो गयो जति दिनुभयो खोक्रेल त्यहाँ यस्तो यस्तो
अरू टारी गाउँ फेरि देखाउनु पर्यो अलिकति।
एक भारी माला लाएर हिँड्छ दानाको झर्लाङ र झुलुङ मलालाई गरम पनि नभएको।
रुद्राक्षको माला लगाएको।
गरम हुँदैन यस्तो गर्नु के गर्नु झन्डाको भयो।
कसको घर मलाई थाहै छैन।
हुँदैन भन्थ्यो। त्यो मन्दिर अलिक वरतिर, त्यो अर्जुनको घर वरतिर छ घर चाहिँ त्यसको।
ए। अस्ति मैले बेलबारीमा दुर्गाबहादुर दाहाल बडालाई पनि भेटेँ नि।
जिउँदै रहेछ।
मन्त कुमार गिरी जेठाउसँग गएको थिएँ त्यहाँ मालपोतको काममा, अनि अलिक वरतिर आउँदाखेरि पो ठ्याक्कसँगले देखेँ त मैले।
के बजारको दिन के
अनि भेट भएर एउटा भिडियो पनि मैले युट्युब र फेसबुकमा हालेको थिएँ, टिकटकमा चाहिँ हालेको छैन।
तगडै रहेछ।
तगडा त के अलिकति बुढो हुनुभएछ, उहाँको छोरीहरू हुनुहुँदो रहेछ नि त त्यहाँ उमा।
छोरोसँग छैन होला त्यो।
छोरीहरू चाहिँ उता खाँदबारीमा रहेछ घर चाहिँ, तर त्यहीँ होटल गरेर बस्नु भएको रहेछ क्या। अनि त्यहीँ भेट भयो, अनि त्यहाँ दिदीहरूले चिया पनि बनाएर दिनुभयो, चिया पनि खाइयो। आज चाहिँ अलिक स्पष्ट देखियो है टारी गाउँ, नत्र त कहाँ हिजो अस्ति त देखिँदै देखिँदैन थियो, पानी पर्नुपर्ने रहेछ अनि मात्र देखिँदो रहेछ।
पानीले मात्रै हुँदैन, पानीले पनि बतास आयो भने अलिक उहाँछ, अनि छ्याङ्ग आउँछ।
हावा बतास अनि पानी आयो भने चाहिँ टक्क यसरी अलिक क्लियर देखिँदो रहेछ है। म एकछिन अर्को क्यामेराले हेर्नु पर्यो, घरमा मान्छे छ भने सबै देखिन्छ त्यसले चाहिँ।
तगडै रहेछ दुर्गे दा।
सन्चै हुनुहुन्छ, तगडै हुनुहुन्छ।
फर्किएन त।
उहाँको बारीहरू सबै यतै छ नि है? उहाँको बारीहरू सबै यतै छ है दुर्गाबहादुर बडाको?
दुर्गेको छैन, यस सकेर हेरेको।
हो र? ए।
जेठो बसेको घर हो नि त उसो।
अँ अँ अँ।
तिन मासतिर
बेचेर हिँड्नुभएको हो।
यहाँ सकेर
यो घर बनाउन पनि धेरै दिन पो लागिसक्यो है त्यो पारी टारी गाउँ।
लाग्यो।
यो रोड भइहाल्यो। यो रोड पिच नहुँदा त पहिले त आमा खाल्डै खाल्डा भएर साह्रै अप्ठ्यारो भएको थियो। यो गुम्बा भइगयो, अब यो भन्ज्याङ भइगयो, सिमल भन्ज्याङ। ल आज हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा भिडियो पनि भयो, राजा मकाई पनि देखाइयो। यो सिमल भन्ज्याङदेखि माथि चाहिँ राजा कुवा रहेछ। सिमल भन्ज्याङ माथि चाहिँ एउटा राजा कुवा रहेछ क्या।
परतिर।
परतिर चिसापानीतिर जानेमा राजा भन्ज्याङ रहेछ, ए राजा कुवा, अलिक तल चाहिँ रानी कुवा रहेछ।
रानीकुवा भने त्यो अर्जुन घरपट्टि गएर हो नि, त्यो नेहारको घरपट्टि गएर हो।
यहाँ पहिले यो सिमल भन्ज्याङको यो माथि डाँडामा त राजाहरू बस्थे अरे नि त।
गढी डाँडा भन्छ नि त्यो।
गढी डाँडा भन्दो रहेछ। अनि त्यस पछाडि त्यहाँ चाहिँ पहिले राजाहरू बस्ने, थुमथुमको राजा हुन्थ्यो अरे नि त हौ पहिले।
हरिको बारी टुँडिखेल अरे।
ए, त्यो तलको बारी चाहिँ टुँडिखेल।
जब खटल बस्ने खटल बसेको बारी।
होला होला।
टुँडिखेल थियो अरे।
त्यो राजाहरू कहाँ पुगे, कहाँ कहाँ पुगे, इतिहास बनेको छ। ल, राजा के अरे, राजा कुवाको कुरा गर्दै राजा मकै देखाएर भिडियो अन्तिम।